राम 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 दैव नारायण दैव नारायण हरिणी बर्णी लीला गर्ने दैव नारायण हरिणी बर्णी लीला गर्ने दैव नारायण नारायण लीला बताउँछु हरे राम लीला बताउँछु लीला बताउँछु हरे कठैबाट केलाई तर लीला बताउँछु कठैबाट केलाई तर दैव नारायण हरिणी लीला गर्ने दैव।
हेर हेर, यो बुढालाई यो भजन कीर्तन बाहेक केही बजाउन आउँदैन। खैँजडी बजायो, उफ्रियो, नाच्यो त्यो।
ए बुढी आइजो खैँजडी भजन गाइदेऊ गाउँ नाचौँ न यसै आँगनमा दुईजना नाचौँ बुढाबुढी हाँसौँ
ल त ल।
ए बा, अचेलको जमानामा नि के बजाएर बस्नुभएको?
दैव।
अब त यो बजाउने अनि नाच्ने हो।
ए छोरी मलाई रमाइलो लाग्छ भारतका रिरको यो रिरको भक्ति जुनको रिरको नारायण हरि हरि गराउँ तमासा ए नाचन घुमेर मेरी छोरी नाचन घुमेर हो यसै आँगन मैदान नाचन घुमेर हो भारत गिरीको हाम्रो गिरीको नाचन घुमेर। हरे राम नारायण हरिणी भरिणी लीला गर्ने दैव नारायण हरिणी भरिणी लीला गर्ने दैव नारायण।
ओहो काका, के हो खुब रमाइलो गरिराख्नु भएको छ त? के चाडबाड त छैन क्यारे अहिले?
तिमी पनि आऊ है यतै गरौँ आउँदै गर गरौँ रमाइलो यही आँगनमा आयौ न गरौँ रमाइलो नारायण
ओहो काका, ल ठिक छ, म पनि त्यतै आएँ, रमाइलो रहेछ। तर एउटा सानो काम थियो र आएको, म त्यहीँ आएर भनौँ होला।
ओ दैव नारायण हो रमाइलो गरौँ छोरो पनि आऊ नाचौँ पाल्ने पनि तिमै आफ्नो छोरो नाचौँ घुमेर रमाइलो गरौँ भजनमा नाचौँ दैव नारायण दैव नारायण। ए बुढी छोरो पनि आयो भित्र गएर खाजा ल्याइदेऊ खानु पर्छ।
के खाने बाबु?
म केही पनि खाँदिनँ काकी आमा, म एउटा सानो काम थियो र आएको।
के काम थियो बाबु मेरो छोरो मन मलाई कति कामले आयो छोरो भन मलाई। ओ दैव नारायण।
एक गोला हजार चाहिएको थियो काका, 1000 जति होला त?
ए मेरी बुढी 1000 छोराले मागेको 2000 दे है 2000 दे.
कहिले राख्न दिएको थियो र 2000 दे छोरालाई भनेको राख्न दिएको छ बुढा कहिले?
पाल्ने पनि यही छोरो हाम्रो हो भत्ताका पैसा 2000 छोरालाई दे बुढी हेर है दे बुढी हेर हो दैव नारायण हरे राम 2000 पैसा छोरालाई दे बुढी यो हो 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 दैव नारायण हरे राम दैव नारायण हो दे बुढी पैसा 2000 छोरालाई पाल्ने पनि यही हो फाल्ने पनि यही हो दे बुढी पैसा है।
ल दिनु त।
1000 भने नि 2000 दिनुभयो। हस् काकी,
धन्यवाद।
काका धेरै धेरै धन्यवाद है।
दैव नारायण दैव नारायण हरे।
हस्, म लागेँ। हस् ल है त, ल हस्। हस्।
छटपट छटपट चाहिँ के भएर भइरहेछ? अब यसो यताउति हिँड्दा पनि छटपट, अब बस्दा पनि छटपट, के गर्दा चाहिँ हुने होला त? अब एकछिन बसेर भए पनि सोध्छु। यो छटपट चाहिँ हट्ने कसरी होला त? के गरी होला? अब ओहो, अब यो रुखको टुप्पोमा गएर बसेपछि मेरो यो छटपट हट्ला जस्तो छ। चमरेको यो चमेरेको यो के भन्छ, के को ढोका भनेको थिएँ है मैले? ए, दिमागको ढोका चाहिँ बल्ल खुल्यो। जाउँ कि क्या हो? अब यही रुख चढ्नु पर्यो जस्तो छ। आहा, अहिले भनेपछि चाहिँ कस्तो आनन्द आएको नि। अहिले त पुरै मेरो मन त छटपटाट छटपटाट मात्र छटपटिरहेको थिएँ। आहा, यस्तो पो आनन्द त। होइन चमेरो, ए आफूले आफूले चमेरो भनेछु।
ओ my God, पाकेको फल जस्तै के चाहिँ रहेछ त्यो रुखमा। यसलाई त झार्नै पर्यो। आफूलाई यहाँ भोक लागेर कस्तो फाँक भइरहेछ यार। यसलाई झारेर खान पाए त आम्मामा। तर झार्ने चाहिँ केले? झऱ्यो जस्तो छ।
होइन, म कहाँ आइपुगेँ? म त कहाँ थिएँ त? मेरो दिमाग अलि अलि सुस्त सुस्त छ के, तर मेरो यो ढाड त अलि बलियै थियो, दुख्या हो कि छैन।
यो भोक लागेर कस्तो फ्याँक भएर फल झऱ्यो भने त घन्टा जस्तो अनुहार भएको मान्छे पो झरेछ त हौ।
को बोल्छ यहाँ? के रे के रे, म घन्टा जस्तो रे?
अब तिम्रो अनुहार नै घन्टा जस्तो त के भन्नु त, लामो जस्तो कुरा नगर है सोल्टी, फेरि दुःख पाउला।
के रे के रे, मैले यो मतलब यो चमेरोले दुःख पाउँछ रे? मेरो यो दिमाग त्यति बलियो छैन के। एकछिन है त, एकछिन। सुन त, तिम्रो त यो पुरै घन्टा जस्तै रहेछ त।
के रे के रे, मलाई घन्टा जस्तो रे? त्यही माथि घुमी घुमी अर्काको पर्सनल चिज हेरेर।
के गर्नु अब, देखाएपछि त हेरिहाल्छु नि। चमेरो हो चमेरो। ए
हुन त हो, म पनि यति राम्री जो छु, अहिलेको जमानामा पनि यति हट एन्ड सेक्सी भएन भने त कसले पो हेर्छ र हौ।
मैले पनि तिमीलाई त्यही भएर हेरिरहेको नि।
ओइ त्यसरी नहेर है, अहिले आँखा साखा निकालेर गुच्चा खेलिदिन्छु नि।
अब तिमी जस्तो यस्तो हट एन्ड सेक्सी केटीलाई अब मैले नहेरेर हुन्छ? म त मतलब तँलाई हेरिरहन्छु नि। सरी सरी, तिमीलाई अब म तिमीलाई बलात्कार गर्छु नि। यो चमेरो त गुन्डा हो गुन्डा म।
अबुई मलाई बलात्कार गर्ने अरे? ए राम्रो राम्रो मम्मी, मलाई त साह्रै डर लाग्यो। म त
ए यो ब्यागै फालेर कता?
कता अरे? यस्तो भन्दै सोचिस् कि के हो मलाई चमेरे? तैँले मलाई बलात्कार गर्ने अरे? तैँले मलाई बलात्कार गर्ने अरे? बलात्कार के हो? अब म तँलाई देखाउँछु। अनि आजको दिनदेखिबाट बलात्कार भन्ने शब्ददेखि पनि तँ डराउँछस्। आइज,
राम राम राम।
म तँलाई देखाउँछु आज।
कस्तो मिठो रहेछ, सकिन लाग्यो। हेत्तेरिका, कति सानो हो फेरि। कति मिठो। रुँदा रुँदा गएर बासँग मागेको, सकिगयो। अब आमासँग मागौँ भने आमाले कस्तो लोभी हुनुहुन्छ। यो गाउँको लोभी त हाम्रै आमा होला, यो संसारमा कोही पनि छैन होला लोभी त।
ए म लोभी छैन नि त, म किनिदिन्छु नि, हुँदैन?
के रे? के मैले दिन्छु भनेर अगाडि अगाडि सरेको होला खानालाई, तँलाई त इस दिन्छु खानालाई।
दिनु पर्दैन, म आफै किनेर खाइहाल्छु नि। बरु उता हेर त, ऊ कस्तो राम्रो चरा रहेछ।
मेरो खानेकुरा लग्यो,
अब भने चाहिँ मजाले खानु पाइने भयो। के हुन्थ्यो यसरी त?
लग्यो। अब के गर्ने, कति मिठो थियो। अब मामुलाई भनिदिन्छु।
हेर हेर हेर, मेरो बुढाको ताल, घरको काम, यो बाहिरतिरको काम त्यस्तै यो भद्रगोलै भइरहेको छ नि। यो केही गरिदिने पनि होइन, यसो मिलाउनु राख्नु केही नआउने। मेरो बुढाको त कामै केही पनि छैन। डोरी पनि त्यसै राखिराखेको छ। म यति राम्री मान्छे आफैले काम गर्नु पर्यो नि। अब फोहोर लाग्ने भयो, हातमा पनि धुलो लाग्ने भयो। हेर हेर, टोइलेट पनि अस्तिको पहिरोले लडाइहाल्यो, कुखुराको खोर पनि भत्काइहाल्यो। बाहिरतिर पाखामा जानुपर्ने भएको छ टोइलेट पनि। हत्तेरिका, मेरो बुढालाई 10 माउ कुखुरा बेचेको पैसा राख्न दिएको सिद्ध्यायो होला कि बाँकी छ होला, घरमा पनि आउँदैन। मेरो यसो लुगा धोइदेऊ न भनेको थिएँ, घरमा त आउँदैन, के काम गर्छ बुढा? काम छैन, काम दिने खालको बुढा चाहिँ होइन नि। हेर, यसो मिलाएर राख्नु घरमा यसो काम गर्नु। भर्खर सवारी भयो हजुरको।
होइन बुढी, म गरिहाल्छु नि, भर्खर त आउँदैछु। अब यहाँ टोयलेट बनाउनु पर्छ के।
म गरिहाल्छु नि गरिहाल्छु नि भन्ने मात्रै हो कि बुढा, मुख मात्रै हो तिम्रो त। गाउँ डुल्यो आयो, गफ लगायो, टोइलेट बनाउँछु भनेछ, यो लै लैमा लाएर बस्यो भने पाखोतिर गएर पाखो मल्लिएला जस्तो भयो। यो रोगको घर किरा फट्याङ्ग्राहरू मात्रै आउला जस्तो, गफ मात्रै हो, हुने चाहिँ केही पनि होइन तिमीबाट।
हे तेरी, कति कराइरह बुढी। ठिकै छ नि, यो टोयलेट त बनाउला नि, पैसा भएको सिद्धिहाल्यो। अब मासतिर पनि राम्रै हो नि, बारीतिर यसो मलजल पनि हुन्छ, झन् राम्रो कुरा होइन र।
के रे के रे, 10 माउ कुखुरा बेचेको पैसा सकियो अरे? त्यो कुखुराको पैसा एक पैसा मात्रै चलाएको रहेछ भने सुन्यौ नि बुढा, म खुत्रुकै हुने गरी मार्छु नि म फेरि।
हे तेरी बुढी, कति टेन्सन गरिरह के? म छैन, म व्यवस्था गर्दिनँ, व्यवस्था गरेको छु त मैले, यहाँ ल्याइछु त पैसा। अनि मैले ल्याइछु त।
पैसा यति सस्तो छ है, खै ल्याउ यो पैसा, सस्तो छ, बाँड्दै हिँड्नलाई पैसा। तिमीलाई त
ए लौ के गरे हौ? लेखाएर यिनीहरूको बुढाबुढीको त के हो त, के हो, किन झगडा हो? यति सोझो भाइलाई किन झगडा, के कारणले? पैसा मैले लिएको छु। गाउँघर छरछिमेकमा ऐचो पैँचो सरसापट चल्दैन र पैसाकै कारणले झगडा हो तपाईँहरूको?
चल्न त चल्छ नि दाइ, ओल्लो पल्लो घर सरसापट नचल्ने त कुरै छैन नि। हामीलाई पर्दा हजुरलाई, हजुरलाई पर्दा हामीलाई, हामीले त काम चलाउनु पर्छ नि। हजुरले लिनुभएको रहेछ सरसापट पैसा, हजुरले लिएर त केही पनि भएन, हजुर त मेरो आफ्नै दाइ हो नि। तर यी मेरा बुढा चाहिँ गुवाचे छन् के, बाटोमा जसले भेट्यो जसले माग्यो उसलाई पैसा बाँड्दै हिँड्छन्, त्यो भएर पो मलाई रिस उठेको त। तर मेरो हातमा यो लट्ठी किन छ? बाख्रा धपाउँदै थिएँ कि दाइ।
बाख्रै धपाउन हो त त्यो लट्ठी लिया।
ए तेरि कहाँ हुनु नि दाइ, मलाई चाहिँ धपाउन खोजे कि नि? मलाई यहाँ डामै बसिसकेको छ।
के रे अझै बेसी बोल्छौ? तिमीलाई त तिमीलाई के, तिमीलाई त नानी हुँदैन, तिमीलाई त।
होइन, गाउँमा मानिसको बुढाबुढी कत्रो नमुना छ, यिनीहरूको त के हो कुकुर र बिरालो जस्तो। है
दैव नारायण नारायण हरिनी मर्नी लीला गर्ने दैव नारायण हरिनी भर्नी लीला गर्ने दैव नारायण नारायण हरिनी भर्नी लीला गर्ने दैव नारायण।
चुप रहनु।
मृत्युलाई भेट भो घाम पेट भो दैव नारायण। मृत्युलाई भेट भो घाम पेट भो गाइदिउँ भजन गाइदिउँ भजन दिउँ भजन। मृत्युलाई भेट भो घाम पेट भो गाइदिउँ भजन। नारायण
अरे अरे साह्रै रमाइलो मेरो मिज्यू, जहाँ भेटे पनि मिज्यूलाई भेट्दा यस्तो आनन्द आउँछ कि, यति रमाइलो हुन्छ कि। मेरो मिज्यूको त बानी त्यस्तै, जहाँ भए पनि भजन कीर्तन, जहाँ भए पनि रमाइलो। कस्तो रमाइलो मिज्यू मैले पाइछु भने।
राम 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 दैव नारायण। ए हेर लौ मृत्यु पनि भेट हुनुभयो न, मरिन्छ कि बाँचिन्छ गरौँ रमाइलो। ए हरे राम गरौँ रमाइलो गरौँ रमाइलो। आगौँ मरिन्छ कि बाँचिन्छ मृत्यु हामी गरौँ रमाइलो। राम दैव नारायण ए हरे राम दैव नारायण दैव लीला गर्ने दैव नारायण।
अरे अरे
आया कस्तो गलियो। एकछिन एकछिन एकछिन, कति रमाइलो गरिरहनु भयो। अस्ति मेरो तिहारमा चाहिँ देउसी खेल्न भैलो खेल्न आउनुभन्दा नआउने, अहिले तपाईँहरू यहाँ बसेर रमाइलो गर्ने। अब मेरै घरमा गएर रमाइलो गर्नुपर्छ। ल हिँड्नुहोस् जाउँ त, तपाईँहरू सबैजना जाउँ, ल हिँड्नुहोस्। ल आऊ कान्छी, यहाँ बसेर रमाइलो गरेर हुन्छ। हिँड्नुहोस् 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 हिँड्नुहोस्, हो गाउँदै हिँड्नुहोस्, नाच्दै हिँड्नुहोस्।
कता कता
घर जान लाग्यो नि।
कहाँ घर जाने? यो 1000 लिएर बजार गएर दाल तरकारी नुन तेल मरमसला सबै मिलाएर लिएर आउने, अनि त्यहाँ घरमा आएर लुगा धुनलाई राखिदिएको छु, मिची मिची सुकिलो पारेर अलि झड्कारेर लुगा सुकाउने। साँच्ची साबुन छैन लुगा धुनलाई, साबुन सरफ पनि लिएर आउनुहोस् त्यहाँ।
अरू त ठिक छ, कपडा धुउँला, तर यो हजारले अनि के आउँछ? यो त बाटोमा, यो हजार त बजार नपुग्दै सिद्धिन्छ, अनि बजारमा यस्तो महँगी छ, कहाँ आउँछ त? अनि हजारले कहाँ पुग्छ त? अब त्यो कपडा त धोइहालौँला नि, कपडा धुनु ठुलो कुरो भयो र? सधैँ गरिरहेको काम हो। अनि बरु 1000 रुपियाँ अर्को भइदियो न।
ए अझ अर्को 1000 पो चाहिने? बजारतिर गएर हराउला भनेर होला। बजारतिर गएपछि ती लफङ्गा साथीहरू छन् नि, पार्टी गरौँ पार्टी गरौँ भन्ने, तिनीहरू लफङ्गा साथीहरूलाई खुवाउनलाई हो कि क्या हो? मलाई थाहा नभएको हो र?
कहाँ खर्च गर्छु म त्यसरी? अनि साथीभाइ भेला भएपछि यसो अलिअलि त गर्नु परिहाल्यो नि। अनि सबै साथीभाइहरू लफङ्गा हुन्छन्, कस्तो कस्तो शङ्का गर्छ कि खालि खालि नेगेटिभ सोचिदिने अरूलाई चाहिँ। राम्रा साथीहरू छैनन् मेरो। अनि उनीहरूले ल ए त यस्तो यस्तो, तँ चाहिँ यस्तो राम्रो, यस्तो ज्ञानी मान्छे, यस्तो सिधा मान्छे भन्छन्। अनिखेरि अनि भोक लाग्यो भन्छन्, अनि खुवाइदिनु पऱ्यो नि त। अलिअलि त कहिले काहीँ खुवाउनु परिहाल्यो नि।
त्यही त चाहिन्छ तिमीलाई खुब पैसा पर्छ खुवाउनलाई, किन लफङ्गाहरूसँग खाऊ बस। तर मैले भनेको सामान बजार गएर कुर्को लिएर आउने हो, कुर्को गएर लिएर आऊ। तर जान त गए, कुन बेला आउँछन् केही थाहा छैन। ठेगान।